नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको एकाइ 3 वृद्धि र ह्रास अर्थात् ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गत अभ्यास 3.1 को प्रश्न नम्बर 11 हल गर्न गइरहेको छु। यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्न नै हो। यहाँ के के दिएको छ त्यो तथ्यहरूलाई हेरौँ। अब प्रश्न नम्बर 11 मा वार्षिक 5% दरले 2 वर्ष लगातार अमेरिकी डलरको अधिमूल्यनपछि, अधिमूल्यन भनेको अमेरिकी डलरको मूल्य बढ्यो भनेको हो। अमेरिकी डलरको मूल्य बढ्दाखेरि एक डलरको मूल्य नेपाली रुपियाँ 120 भएछ। बढ्दाखेरि कति प्रतिशतका दरले बढेछ? वार्षिक 5% दरले अमेरिकी डलरको मूल्य बढ्दाखेरि एक डलरको मूल्य रु 120 भएछ 2 वर्षदेखि लगातार बढ्दा। भने अब 2 वर्ष पहिलेको अमेरिकी डलर एकको नेपाली रुपैयाँ कति थियो होला भनेर प्रश्न राखिएको छ। यसको लागि अब के के दिएको छ त्यो कुराहरूलाई हेरौँ। यसको लागि यहाँ लेखौँ, 2 वर्ष लगातार अधिमूल्यन पछिको एक अमेरिकी डलरको मूल्यलाई हामी P2 भन्ने छौँ। किन भन्दाखेरि 2 वर्ष लगातार बढेको छ। यो 2 भनेको यो समयको 2 वर्षको लागि 2 लेखिएको हो। Is equal to कति छ हाम्रो 120 भएछ। कति वर्षपछि? 2 वर्षपछि। त्यसपछि वृद्धि दर कति हो त? अधिमूल्यन दर, अधिमूल्यन दर भन्नु नै वृद्धि दर हो। त्यो वृद्धि दर 5% छ। 5% को दरले यो अमेरिकी डलरको मूल्य बढ्दै गएको हो। त्यसैले हामीले वृद्धि दर R is equal to 5% लेख्यौँ। त्यसपछि समय कति हो दिएको? समय 2 वर्ष दिएको छ। त्यसपछि 2 वर्ष अघिको एक अमेरिकी डलरको मूल्य निकाल्नु छ, जसलाई हामी P ले जनाउने छौँ, त्यो निकाल्नु छ। त्यसपछि हामी सूत्र अनुसार भन्नेछौँ। सूत्र हामीलाई थाहा भएकै कुरा हो, जुन सूत्र हामी पहिलादेखि PT is equal to 1 plus R by 100 power T लेख्थ्यौँ, त्यही सूत्र यहाँ पनि लेख्नेछौँ हामी। PT is equal to P into 1 plus R by 100 power T। त्यसपछि और लेखौँ, PT को ठाउँमा T को ठाउँमा हामी 2 लेख्नेछौँ, किन भन्दाखेरि समय 2 वर्ष छ र यो T को ठाउँमा पनि हामी यहाँ 2 लेख्नेछौँ। P into 1 plus R by 100 power 2 लेखौँ। और P2 को ठाउँमा हामी 120 लेख्नेछौँ, किन भन्दाखेरि P2 को मान 120 छ। P को मान हामीले निकाल्नु पर्नेछ, त्यो जस्ताको त्यस्तै लेखौँ। 1 प्लस R को ठाउँमा हामी यहाँ 5% लेख्नेछौँ, यो बाई 100 स्क्वायर छ। त्यसपछि और 120 is equal to P into 1 plus 5लाई 100ले भाग गर्दाखेरि 0.05 अर्थात् 0.05 हुन्छ र होल स्क्वायर हाम्रो छँदैछ। त्यसपछि हामी और लेख्नेछौँ 120 is equal to P into 1.05 whole square लेख्छौँ। और 120 is equal to P into यो 1.05लाई दुईचोटि गुणन गर्दाखेरि हाम्रो 1.1025 हुन्छ। यो 1.05 होल स्क्वायरलाई हामी 1.05 इन्टु 1.05 दुईचोटि गुणन गर्नेछौँ, जसको गुणनफल 1.1025 आउँछ। हामीलाई P को मान पत्ता लगाउनु पर्ने हो। अब यो P is equal to अब 120 को मुनतिर जानेछ यो 1.1025 और लेखौँ 120 by 1.1025 is equal to P मात्र पारिपट्टि रह्यो। भाग गर्दाखेरि 108.84 आयो। Is equal to यसलाई हामी P भन्ने छौँ। हाम्रो P को मान पत्ता लागिसक्यो, अर्थात् 2 वर्ष अघिको एक अमेरिकी डलरको मूल्य 108.84 नेपाली रुपियाँ रहेछ र यसलाई हामी लेख्दाखेरि therefore P is equal to रु 108.84 लेख्नेछौँ। र अन्तिममा 2 वर्ष अघिको एक अमेरिकी डलरको मूल्य P is equal to रु 108.84 आन्सर भनेर लेख्नेछौँ। यहाँनिरको यो आन्सर हामी यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।